साथीहरू, अहिले तपाईसँग दुईटा विकल्प छ। पहिलो, ऋणमा डुबेर बस्नु, पढाइ नगर्नु, जिन्दगीभर अरूको नोकर बनेर काम गर्नु, रातभरि 3 बजेसम्म मोबाइल, सोशल मिडिया स्क्रोल गर्ने, भोलिपल्ट बिल्कुलै लो एनर्जी महसुस गर्ने, फोहोर र अस्वस्थ खाना खाने, एक्सर्साइज नगर्ने र ऐनामा आफू मोटाएको हुँदै गएको देख्ने र बिस्तारै आफ्नो जिन्दगी बर्बाद गर्ने। वा दोस्रो विकल्प, यो भिडियो स्किप नगरिकन अन्त्यसम्म हेर्ने। यी 15वटा सरल ह्याबिट्सलाई मात्र 21 दिनसम्म फलो गर्नुभयो भने 2026 आउनु अघि नै आफूलाई पुरै परिवर्तन गरिदिनु, सबैलाई चकित पारिदिनु, यहाँसम्म कि आफूलाई पनि फिल होस् म त यति परिवर्तन भएछु भनेर। यदि तपाईँ डरपोक, लुजर, कायर हुनुहुन्छ भने अहिले नै यो भिडियो स्किप गर्नुहोस् वा बन्द गरिदिनुहोस्। तर यदि साँच्चीकै आफ्नो जिन्दगी बदल्न चाहनुहुन्छ, यदि तपाईसँग हिम्मत छ भने एउटा कुनामा जानुहोस्, शान्त बस्नुहोस् र 100% ध्यान दिएर यो भिडियो हेर्नुहोस्, किनकि यो भिडियो तपाईँको जिन्दगी बदल्न सक्छ। यदि तयार हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोस् I am ready. आज म आफ्नो लाइफ एक्सपिरियन्सको 200 भन्दा बढी किताब, अनगिन्ती आर्टिकल्स र हजारौं युट्युब भिडियोहरूको निचोड तपाईँलाई दिँदैछु। सो आम भिडियो सुरु गरौँ। पहिलो नम्बरमा छ बिहान चाँडो उठ्ने बानी। यदि संसारमा कुनै एउटा ह्याबिट छ जसलाई हरेक सफल मानिसले फलो गर्छ भने त्यो हो अलार्मको पहिलो घन्टीमै उठ्ने, बिस्तारा छाड्नु। यदि तपाईँ बिहान उठेर आफ्नो बिस्तारा मिलाएर दिनलाई जित्ने तयारी सुरु गर्नुहुन्छ भने विश्वास गर्नुहोस्, त्यो दिन तपाईँलाई कुनै चुनौतीले हराउन सक्दैन। बिहान चाँडो उठ्नु तपाईँको विल पावरको प्रमाण हो। यसको मतलब तपाईँको सपनाहरू तपाईँको लागि कति महत्त्वपूर्ण छ। चाँडो उठ्नु भनेको extra time, extra energy, extra effort, जसले जिन्दगीमा सधैँ एक्स्ट्रा नतिजा दिन्छ। यदि तपाईँ ढिलो उठ्ने बानीमा हुनुहुन्छ भने दैनिक अलार्म 5 मिनट चाँडो राख्न सुरु गर्नुहोस्। यदि तपाईँलाई 6 बजे उठ्नु छ भने तपाईँ अलार्म 5:55 लगाउनुहोस्, अर्को दिन 5:50 लगाउनुहोस्, अर्को दिन 5:45 लगाउनुहोस्। केही दिनमै तपाईँ चाँडो उठ्न थाल्नुहुन्छ। दोस्रो ह्याबिट हो सधैँ सिकिरहनुहोस्। सपना पुरा गर्न केही न केही नयाँ सिकिरहनुहोस्। धोनी होस्, शाहरुख खान होस्, रोनाल्डो होस्, सबै महान मानिसहरूको एउटै बानी छ, कन्टिन्युअस लर्निङ। जिन्दगीमा सिकेको ज्ञान कहिले खेर जाँदैन। दिनमा एउटा लाइन मात्र भए पनि केही नयाँ सिक्नुहोस्। तेस्रो ह्याबिट हो कम बोल्नुहोस्, धेरै सुन्नुहोस्। भगवानले मानिसलाई दुईटा कान, एउटा मुख दिएको छ। किन? सुन्न धेरै, बोल्नु कम। कम बोल्ने मानिस कम झगडामा पर्छ, कम ऊर्जा खेर जान्छ र धेरै सिक्छ। उदाहरणको लागि तपाईँ एमएस धोनीसँग पनि सिक्न सक्नुहुन्छ। ह्याबिट नम्बर 4, नो भन्न सिक्नुहोस्। तपाईँ कसैको कठपुतली होइन। तपाईँको सपना फरक छ र बाटो पनि फरक छ। जे मन पर्दैन सिधै नो भन्नुहोस्। लामो समयसम्म नाइस गाई बन्नु आफ्नै नोक्सानी हो। पाँचौं ह्याबिट हो क्यालकुलेटेड रिस्क लिनुहोस्। सबभन्दा ठुलो रिस्क रिस्क नलिनु हो। डर हटाउनुहोस्। मान्छेले के भन्ला? जिन्दगीमा आवश्यक कुरा रोटी, कपडा र घर मात्र हो, बाँकी सबै एक्स्ट्रा हो। यो एक्स्ट्राको लागि रिस्क लिनुहोस्। ह्याबिट नम्बर 6, आफूलाई बुझ्नुहोस्। दिनको 10 मिनट शान्त बसेर आफ्नै जिन्दगीबारे सोच्नुहोस्। फोन बिना, मानिस बिना, केवल तपाईँ र तपाईँको विचार। आफैलाई सोध्नुहोस्, म ठिक छु? मलाई के चाहिएको छ? ह्याबिट नम्बर 7, निर्णय लिनुहोस् र एक्सन गर्नुहोस्। डिसिजन नलिनुभन्दा गलत त डिसिजन लिनु राम्रो हो नि। डिसिजन पछि म्यासिभ एक्सन लिनुहोस्। सफल मानिसहरूमा डिसिजन र एक्सन बीचको ग्याप लगभग 0 हुन्छ। ह्याबिट नम्बर 8, समयको सही प्रयोग गर्नुहोस्। समय घट्दै जाँदैछ, फर्केर आउँदैन। जो सुतिरहेको छ ऊ हारिरहेको छ, जो जागिरहेको छ ऊ दौडिरहेको छ। समय बर्बाद नगर, उठ र मेहनत गर। ह्याबिट नम्बर 9, अनावश्यक डिस्ट्र्याक्सन हटाउनुहोस्। नोटिफिकेसन बन्द गर्नुहोस्, काम नलाग्ने एपहरू हटाइदिनुहोस्, काम नलाग्ने ग्रुप छोड्नुहोस्। लाइफलाई डिस्ट्र्याक्सनलाई हटाउनु भयो भने फोकस तपाईँको अवश्य बढ्छ। Rule number 10, पैसा बुद्धिमानीपूर्वक खर्च गर्नुहोस्। जोसमा किनेको धुलो लागेको सामानहरू सम्झिनुहोस् र कुनै चिज तपाईँले किन्नै मन लाग्छ, त्यसको लागि 10 दिनसम्म टाइम दिनुहोस्। हुनसक्छ त्यो 10 दिनमा त्यो सामान जुन किन्न लाग्नुहुन्छ त्यसको महत्वै घट्छ कि। त्यही भएर कमाउनुहोस्, बचाउनुहोस्, इन्भेस्ट गर्नुहोस् र प्रोफिटबाट खर्च गर्नुहोस्। ह्याबिट नम्बर 11, पोजिटिभ मानिसको साथमा बस्नुहोस्। तपाईँ आफ्नो 5 जना साथीको एभरेज हुनुहुन्छ। नेगेटिभ मानिस कहिल्यै खुसी हुँदैन र अरूलाई पनि खुसी हुन दिँदैन। नम्बर 12, जर्नल लेख्न सुरु गर्नुहोस्। आइडिया, प्लान, ड्रिम्स सबै लेख्नुहोस्। विद्यार्थी जीवनमा पढाइको नोट जति इम्पोर्टेन्ट थियो त्यति नै इम्पोर्टेन्ट जिन्दगीमा लाइफ नोट्स चाहिन्छ। त्यही भएर डेली लाइफ नोट लेख्ने बानी बसाल्नुहोस्। ह्याबिट नम्बर 13, फिट र हेल्दी रहनुहोस्। Eat less, move more, exercise, meditation, yoga गर्नुहोस्। ब्याड ह्याबिटहरूलाई छाडिदिनुहोस्। नम्बर 14, मुस्कुराइरहनुहोस्। सधैँ रोइरहने मान्छेसँग कोही बस्न चाहँदैनन्। मुस्कान आशा हो। तपाईँ खुसी हुनुहुन्छ भने विश्वास राख्नुहोस् आफैभित्र। अब 15औं ह्याबिट तपाईँले भन्नुहोस्, यी 14 ह्याबिट्स मध्ये कुन ह्याबिट सबभन्दा महत्त्वपूर्ण लाग्यो? कमेन्टमा लेख्नुहोस्। यदि यहाँसम्म हेर्नुभएको छ भने भिडियोलाई लाइक नगरी नजानुहोस्। You are amazing, keep learning, keep growing. अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरौँ। भेटौँला नेक्स्ट भिडियोमा, तबसम्मको लागि thank you so much for watching.